दर्शकवृन्द, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज गैर आवासीय नेपाली सङ्घ एसिया प्यासिफिकका क्षेत्रीय संयोजक गङ्गाराज राईसँग कुराकानी गर्दैछौँ। उहाँ नेपाल आएको बेलामा एनआरएन एसिया क्षेत्रको विषयमा के काम गरिरहेको छ, यो विषयमा कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
तपाईँ लगभग 7-8 महिना अगाडिदेखि एसिया प्यासिफिक भनौँ न, एसिया क्षेत्रको एनआरएनको संयोजक भएर काम गरिरहनु भएको छ। यो बिचमा के गर्नुभयो? सायद तपाईँहरू सम्मेलनमा नेपाल आउनुभयो अनि हराउनुभयो भन्ने एक प्रकारको आरोप लाग्छ। तपाईँ पनि हराउनु भएको हो?
हामी कहिले पनि हराएका छैनौँ। जहिले पनि हामी एउटा देशको चौतर्फी विकासमा र देशलाई कसरी समृद्ध बनाउने भन्ने बारेमा हामी अगाडि लागिराखेका छौँ। त्यस सन्दर्भमा कहिले कहाँ कहिले कहाँ पुगिन्छ मात्र यति हो, एकै ठाउँमा बस्न नसकेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो फिल हुनसक्छ।
7-8 महिना भयो नि होइन?
हजुर।
तपाईँ यहाँ एसिया क्षेत्रको संयोजक भएर यो बिचमा एनआरएनमा लागेर नेपालीहरूको अथवा नेपालका लागि के गर्नुभयो त यो बिचमा?
खासमा गर्नुपर्ने भने त एनसिसीहरूलाई चाहिँ हामीले चाहिँ यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ भन्ने एउटा हामीले उहाँहरूलाई चाहिँ एउटा आफूले सिकेको चिजहरू र आफूले अनुभव गरेको चिजहरू चाहिँ हामीले सेयर गर्ने हो र गर्ने भनेको त एनसिसीले हो। त्यसबिचमा जस्तै अब कामहरू धेरै नै भइरहेको छ र अब नेपालमा परेको भइपरेको आइपरेको त्यस्ता कुनै समस्याहरूलाई समाधान गर्नको लागि हामी एकजुट भन्ने भइराखेका छौँ। उदाहरणको लागि अनिस खालिङका लागि कुरा गरौँ, कोरियाकै सन्दर्भमा झन्डै नेपाली 25,12,333 रुपियाँ उठाउन हामी सफल भयौँ। त्यो पनि एउटा चाहिँ उहाँ एउटा अनिस खालिङको जीवनको एउटा लाई बचाउँ भन्ने अभियानमा लागेको, योभन्दा अगाडि नगरेको होइन, धेरै त्यस्ता चिजहरूमा इस्युहरूमा हामी लागिसकेको छौँ भनेदेखि डेफिनेटली एसियाको क्षेत्रबाट विभिन्न क्षेत्रबाट धेरै पैसाहरू रकम उठाउन पनि हामी सफल भएको छौँ। र अब म आफै एउटा चाहिँ क्षेत्रीय संयोजक भए तापनि कोरियामा बसोबास गर्ने भएको नाताले गर्दाखेरि कोरियाको सन्दर्भमा अब अहिले गइरहेको जति पनि इपिएसको तर्फबाट जाने नेपाली रोजगारको सिलसिलामा जाने नेपालीहरूको लागि हामीले जहिले पनि सहयोग गरिँदै आएका छौँ। नेपाल हाउसको निर्माण गरेका छौँ। नेपाल हाउसलाई अझै राम्रो तरिकाले त्यसलाई बनाउँदै गएको छौँ। धेरै ठुलो रकममा पनि बनेको हो। तुरुन्तै अहिले हामी केमा व्यस्त छौँ भनेदेखि आठौँ अब रिजनल कन्फरेन्स हुँदैछ जापानमा। त्यो जापानको लागि तयारीको लागि पनि अस्ति भर्खर मात्रै पनि म जापानमा पुगेँ र त्यहाँ हामीले कमिटीहरू, टास्क फोर्स टिमहरू पनि खडा जे होस् हामीले एउटा सञ्चालक समिति बनाइसकेका छौँ र त्यसमा अहिले चाहिँ हामी दौडधुप गरिराखेका छौँ।
जुन रूपमा तपाईँहरूले जापानमा क्षेत्रीय सम्मेलन आयोजना गर्दै हुनुहुन्छ, विशेष गरी एसियाकै मुलुक मलेसिया रोजगारीका विभिन्न समस्याहरू अहिले पनि आइरहेका छन्। तपाईँ त्यही क्षेत्रमा हेर्ने हुँदा जापान अलिकति विकसित देशमा यस्ता सम्मेलनहरू राख्दा हिजोका दिनमा पनि विवादहरू आइरहन्थे, एनआरएनहरू चाहिँ अलि राम्रो ठाउँमा मात्रै गर्ने, अलिक एडभान्स ठाउँमा मात्रै पुग्ने, ती जो नेपाली हुन्, ती प्रवासी नेपालीहरू हुन्, तिनीहरूसम्म पुग्न सकेनन् भन्ने एक प्रकारको गुनासो आइरहेछ। यहाँहरूले ती देशहरूलाई बाइपास गर्न खोज्या त होइन नि?
किन जापानको बारेमा भन्ने कुराहरू वास्तवमा यो राम्रो प्रश्न गर्नुभयो होइन। म आफै कोरियाको मान्छे हो, संयोजक। खासमा तपाईँले त अब स्वार्थको तरिकाकै गर्ने भनेदेखि त कोरियामै गरेको झनै राम्रो थियो, तर हाम्रो त्योभन्दा अगाडि नै त्यसका चाहिँ कहाँ गर्ने भन्ने एउटा मिटिङ हुन्छ। त्यस पछाडि चाहिँ त्योभन्दा अगाडि नै हाम्रो कहाँ गर्ने भन्ने बारेमा चाहिँ एउटा निष्कर्ष निक्लिसकेको हुन्छन्। योभन्दा अगाडिको निष्कर्षमा जापानमा गर्ने हाम्रो चाहिँ निर्णय भयो।
निर्णय भइसकेको
त्यो किन भनेदेखि जापानमा एउटा विकसित देश हो। जापानबाट अहिले हामीले विदेशको एउटा रोजगार सिलसिलामा गएका हाम्रा नेपाली दाजुभाइ दिदीहरूलाई पनि हामीले हेर्नुपर्छ भनेदेखि अर्को कुरा हाम्रो उद्देश्य भनेको देशमा पनि हामीले केही भित्राउनै पर्छ। भित्राउनु भन्ने चिजलाई हामीले त अब एनआरएनको एउटा उद्देश्य नै हो, नेपाललाई कसरी समृद्ध बनाउने भन्ने बारेमा। अब जापानमा धेरै टेक्नोलोजीमा हाई लेभलमा छ, संसारमै अब जापानको सामानहरू युज गरिराखेका छन् होइन। मात्र नभएर तपाईँको त्यहाँनिर नेपालीहरूले बसोबास गरेको पनि धेरै नै भइसकेको छ। त्यहाँ भएको चिजहरूलाई अब हामीले कसरी यहाँ भित्र्याउने भन्ने बारेमा हामीले सोचेको छौँ र जापानलाई नै हामीले टार्गेट गरेको चाहिँ किनभनेदेखि एउटा सेन्टर जस्तो ठाउँ पनि हो। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एउटा चाहिँ त्यहाँ हाम्रा अहिलेको भिपी पनि वहीँ हुनुहुन्छ र अब रिजनल कन्फरेन्स गर्नु भनेको तपाईँको एउटा not a joke हो।
आर्थिक रूपमा पनि
आर्थिक रूपदेखि ल्याएर तपाईँको टेक्नोलोजीदेखि ल्याएर तपाईँको शिक्षाकै कुराहरू पनि आउँछन् त्यसमा। यसलाई पनि मध्यनजर राख्दाखेरि हामीले जापानलाई चाहिँ एउटा देखियो र जापानमै हामीले चाहिँ पारित पनि गरियौँ।
यो सम्मेलन कहिले हुँदैछ?
यो सम्मेलन चाहिँ तपाईँको सेप्टेम्बरको 18-19 जापानको नागोनाको तातेसिनामा हुँदैछ।
म अलिकति प्रसङ्ग बदल्न चाहन्छु।
हजुर हजुर।
तपाईँ विशेष गरी कोरिया, दक्षिण कोरियामा बस्नुहुन्छ। अघि पनि कुरा उठ्यो, इपिएसमा आज धेरै नेपालीहरू कोरिया पुगिसकेका छन्, समस्याहरू पनि त्यही रूपमा छन्। कोरियामा कार्यरत नेपालीहरूको अवस्था कस्तो छ, तपाईँले कस्तो पाउनु भएको छ? किनभने तपाईँ आफै कोरिया बस्नुहुन्छ।
इपिएसबाट गएको जति पनि हाम्रा नेपालीहरू छन् उनीहरूको रोजगारको स्थिति, त्यहाँको अहिलेको स्थिति चाहिँ मलाई मेरो नजरमा चाहिँ पहिलाभन्दा धेरै राम्रो भएको छ, सुध्रिँदै आएको छ। कुनै यहाँ पहिला त्यति राम्रो अब यहाँदेखि कस्तो छ भनेदेखि, तर अब यही सन्दर्भमा हिजो हामीले एउटा यहीँ हाम्रो श्रम राज्यमन्त्री टेकबहादुर गुरुङज्यू लगायत सचिवज्यूहरू, लीलामणि पौडेलज्यू मुख्य सचिव पनि आउनुभएको थियो। गभर्मेन्टको हाई लेभलको सबै सचिवज्यूहरूदेखि ल्याएर सबै हामीले चाहिँ एउटा इन्टरेक्सन प्रोग्राम हिमालयन होटलमा गरेको थियौँ, जसको मेरो पार्टिसिपेट सम्पूर्ण एनआरएनको चाहिँ एउटा प्रतिनिधि भएर म गएको थिएँ र त्यहाँ कुरा पनि चल्यो। अहिले हामीलाई कोटा झन् झन् बढिरहेको छ होइन। अब इपिएसबाट चाहिँ तपाईँको जति पनि अहिले 4वटा अवार्ड थापिसकेको छ वैदेशिक रोजगारसँग हिजो नेपालले, त्यो पाउनु भनेको चाहिँ के भनेदेखि हामीले डेफिनेटली राम्रो काम गरेर देखाइराखेका छौँ। हाम्रा नेपालीहरू राम्रा छन्, हो दुई चारजना अवैधानिक हुन सक्छन्, सबैलाई समेटेर हामी त सकिँदैन, तर अरूको लिस्ट हेरेर अरू देशमा 15 देश छ, त्यो 15 देशहरूभित्र हाम्रो अवैधानिकको लिस्ट एकदम कममा छ। कोरिया जाँदाखेरि चाहिँ म काम गरेर जाँदैछु, म वास्तवमा कोरिया जाँदाखेरि चाहिँ म मजदुर भएर जाँदैछु भन्ने कुरा कन्सेप्टमा हुनुपर्ने, त्यो नहुनुको एउटा चाहिँ समस्या भएको छ। यहाँदेखि अलिकति जस्तै एग्रिकल्चर सेक्टरमा जति गइराखेका छन् ग्रेजुएट गर्ने, ब्याचलर गर्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर त्यो ठाउँमा चाहिँ बरु विशेष गरेर पहाडी भेगमा जसले चाहिँ एग्रिकल्चर नै काम गर्ने व्यक्तिहरूको नौजवानहरूलाई त्यस्ता व्यक्तिलाई हामीले लगिदिनु पर्ने थियो।
मतलब दुःख गर्न सक्ने मान्छे जान्छ।
काम गर्नेलाई यदि 18 घन्टा हलो समात्ने, घाँस दाउरा गर्नेहरू भइदिएदेखि त्यो उनीहरूलाई काम साह्रो हुँदैन थियो। तर अब यहाँबाट कलम चलाएर यसो नेताहरूलाई थर्काएर अलिक त्यस्तो गर्ने खालको व्यक्तिहरू गएको छ भने उनीहरूलाई काम त डेफिनेटली साह्रो परिहाल्छ। र उनीहरूले भर्खरै त लेखेको छैन, कोरिया लाने कारण के हो त? 3D हो, अनि डर्टी डिफिकल्ट डेन्जर्सको लागि हो। अर्को के हो त? त्यहाँ मजदुरको लागि हो भन्ने कुरा चाहिँ पहिले नै यहाँ भाषा पढाउनुभन्दा पनि ट्रेनिङ सिस्टमलाई अलिकति ध्यान दिएर बरु सेम कोरियाको जस्तै एउटा चाहिँ फ्याक्ट्री बनाइदिने, त्यो फ्याक्ट्रीमा चाहिँ अब खाना पनि त्यस्तै, टाइम टेबल पनि त्यस्तै, अनि त्यसमा 3 महिना जस्तो काम गरेर चाहिँ ट्रेनिङ गरेर चाहिँ पास भयो भने चाहिँ कोरिया गयो भने उनीहरूलाई त्योभन्दा सोह्र गए पनि हुँदैन। र अहिले वास्तवमा तलब स्यालेरीकै आधारमा पनि अरू देशभन्दा धेरै राम्रो छ। र कोरियामा अहिले झन् झन् कोटाहरू बढिराखेको छ, अहिले 25,000 पुगिसकेको छ, अहिले झन् कोटा अहिले बढी नै राखेको छ। भनेदेखि देशमा रेमिटेन्स भित्रिनु राम्रो हो। र कोरियाको ठाउँमा रेमिटेन्स मात्र नभित्रेर त्यहाँबाट चाहिँ सिप ज्ञानहरू पनि हामीले भित्राउने धेरै ठुलो सम्भावना छ।
सिप पनि आउँछ।
कोरियाबाट आएका साथीहरूले नेपालमै धेरै विकास गरिराखेको भन्ने कुराहरू उदाहरण धेरै छ होइन। बङ्गुर पालनहरू गरेर तपाईँको होइन, माछा पालनहरूदेखि ल्याएर एग्रिकल्चर सेक्टरमै काम गरेर कसैले गार्मेन्ट पनि खोलिराखेको छ, म यहाँ भिजिट पनि गरिराखेको छु। हाम्रा विभिन्न कारणहरू छ, तर कोरियाबाट सिकेका यी 3-4वटा चिजहरू छन्। मेहनत गरेर मलाई सिकायो, एउटा इमान्दारिता र एउटा अनुशासनमा बस्ने आफू र समयलाई ख्याल गरेर भनेदेखि अवश्य हामी माथि जान सक्छौँ।
आज पनि वैदेशिक रोजगारमा नेपालीहरू जाने अनि स्वदेशमा आएपछि केही गर्ने वातावरण नभएर फेरि वैदेशिक रोजगारको बाटो रोज्नुपर्ने बाध्यता छ। अब यसका लागि त्यो वातावरण बनाउन, जो विदेशमा सिकेको सिप स्वदेशमा लगानी गर्ने वातावरण बनाउन के गर्नु पर्ला, तपाईँहरूको भूमिका कस्तो रहन सक्छ?
यसलाई रोक्नको लागि डेफिनेटली हामीले पनि कोसिस गर्नुपर्छ, नेपाल गभर्मेन्टले सरकारको तर्फबाट पनि ठुलो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई जस्तो लाग्छ। अब के छ भनेदेखि पहिला र अहिलेमा धेरै चेन्जिङ चाहिँ आएको छ। जति पनि अब फेरि एकचोटि कोरिया अरू विदेश गएर आएका व्यक्तिहरूले यहीँ मिलेर उनीहरूले कति त अब कलेक्टिभ इन्भेस्टमेन्ट पनि गरिराखेका छन् होइन। जस्तै अब हामीले पनि अब यो ग्लोबल क्यापिटल इन्भेस्टमेन्टबाट एउटा एग्रिकल्चरको उहरू अर्ग्यानिकको खेतीहरूदेखि ल्याएर होइन, तपाईँको गाई पालनदेखि ल्याएर गोठ पात बनाउनुदेखि ल्याएर यस्ता चिजहरू हामीले गरि नै राखेका छौँ। र मैले त अझै बारम्बार भनिराखेको छु, तपाईँहरूले म एउटा हामीले प्रोजेक्ट बनाउँछौँ, तपाईँहरूले चाहिँ इन्भेस्ट गर्नुहोस्। अब हिजो जस्तै तपाईँहरू मजदुरमा आउनुभएको थियो, तर नेपाल फर्किँदाखेरि कुनै डाइरेक्टर भएर फर्किनुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई एउटा प्रोत्साहन पनि दिइरहन्छु। र अब अर्काको देशमा काम गर्ने होइन, अर्काको देशका मान्छेलाई चाहिँ हाम्रोमा काम गर्ने बनाउनुको लागि चाहिँ हामीले कोसिस गर्न सक्नुपर्छ। तपाईँ हामी एक भयौँ भने डेफिनेटली यो सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।